नमस्ते, शुभ बिहानी समस्त श्रोता एवं दर्शकलाई हार्दिक नमस्कार गर्न चाहन्छु। आज जन्मदिन पर्ने श्रोता र दर्शकको हार्दिक मङ्गलमय शुभकामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछु। विक्रम सम्वत 2082 साल 8 महिना 29 गते सोमबारको दैनिक पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। यहाँहरू समक्ष मेरो भिडियो पुगेमा मलाई प्रेरणा स्वरूप च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरी सहयोग गरिदिनुहुनेछ। सन् 2025 12 महिना 15 तारिक सिद्धार्थ नाम संवत्सर श्री श्री दक्षिणायनी हेमन्त ऋतु। सूर्योदय बिहान 6:48, सूर्यास्त बेलुकी 5:09 हुनेछ। चान्द्रमान अनुसार पौष कृष्ण पक्षको दशमी तिथि 39 घडी 16 पला उपर एकादशी तिथि 39 घडी 16 पला उपर द्वादशी रहेको छ। चित्रा नक्षत्र 16 घडी 13 पला उपर स्वाति। शोभन योग 20 घडी 53 पला उपर अतिगण्ड रहेको छ। बाबकरण 7 घडी 8 पला उपर बालव र कौलवकरण रहेको छ। औरत र चन्द्रमा तुलामा छन्। जन्मिने जातक तुला राशिका र चन्द्रमाको गोचर पश्चिम रहनेछ। दाहिने र सम्मुख चन्द्रमा पारेर दक्षिण पश्चिमको यात्रा गर्न सक्नुहुनेछ। राहुकाल बिहान 7:30 देखि 9 बजेसम्म रहेको छ। यो अशुभ समय हो, शुभ काम गर्न वर्जित छ। मेष राशिका जातकका लागि चन्द्रमाको सातौं गोचर छ। यसले धन स्त्री लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। परिवारमा मेलमिलाप, साझेदारीमा उन्नति र प्रगति, नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। विपरीत लिङ्गीप्रति आकर्षण बढ्दै जानेछ। समग्र क्षेत्र, पेसा, व्यवसाय सफल हुनेछन्। मेष राशिका जातकले सदा ओम अहंकाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृक्ष राशिका जातकका लागि चन्द्रमाको छैटौं गोचर छ। यसले आरोग्यता भन्दछ। हर क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। कम्पिटिसनमा सफल हुनुहुनेछ। मुद्दा मामिलामा तपाईँकै हातमाथि हुनेछ। विगतको तुलनामा आम्दानीको ट्रेन्ड बढ्नेछ। हर क्षेत्र, पेसा, व्यवसायमा सकारात्मक प्रतिफलहरू प्राप्त हुनेछन्। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मिथुन राशिका जातकका लागि चन्द्रमाको पाँचौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले आकस्मिक व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा क्रियाकलापमा विघ्न, बाधा र अवरोधहरू आउनेछन्। शिक्षा, सन्तान र सेयर बजारसँग सरोकार राख्ने क्षेत्रमा अन्य क्षेत्र, पेसा, व्यवसायका भन्दा बढी नै पीडा महसुस हुनेछ। तसर्थ उक्त क्षेत्र, पेसा, व्यवसायमा नयाँ कार्य आरम्भ नगर्दै राम्रो। गर्नै परे शुभ साहित्य र शुभ सगुनको अनिवार्य प्रयोग गर्नुहोला। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कर्कट राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। भौतिक सुख सुविधाको क्रय विक्रय र जग्गा जमिनको मामलोमा अन्य क्षेत्र, पेसा, व्यवसायभन्दा बढी पीडा महसुस हुन सक्छ। खानपिनमा जरुर ध्यान दिनुहोला। खानपिनको खराबीको कारण पेट सम्बन्धी गडबडी रहनेछ। हर क्रियाकलापमा सावधानी अपनाउनु जरुरी छ। कर्कट राशिका जातकले सदा ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। सिंह राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग, हिक्मत मजबुत रहनेछ। छोटो र रमाइलो यात्राको सम्भावना छ। सञ्चार क्षेत्रमा पहुँच बढ्नेछ। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कन्या राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले वाणी व्यय भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसायमा संलग्न जातकहरू बोलीमा ध्यान दिनुहोला। कुलततिर मन जान सक्छ, कुलतदेखि सावधान रहनुहोला। खानपिनको खराबीको कारण मुख सम्बन्धी समस्या रहन सक्छ। परिवारजन, इष्टमित्र, बन्धुबान्धवहरूको सहयोग विगतको भन्दा कमी नै रहनेछ। कन्या राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। तुला राशिका जातकका लागि स्वराशि चन्द्रमाले अन्न लाभ भन्दछ। विभिन्न क्षेत्र, पेसा, व्यवसाय, स्वदेश विदेशमा क्रियाशील जातक पराक्रम, साहस, उत्साह, उमङ्ग मजबुत रहनेछ। समाजमा मान सम्मान र प्रतिष्ठा बढ्नेछ। सरकार पक्षले विगतको तुलनामा सहयोगमा वृद्धि गर्नेछन्। तपाईँको मन आज हर्षित रहनेछ। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको 12औं गोचर छ। यसले व्यय भन्दछ, तर विदेशमा क्रियाशील समस्त जातकको उन्नति र प्रगतिका सङ्केतहरू देख्नुहुनेछ। मनोकामना पुरा हुनेछ।
इष्टमित्र, बन्धुबान्धव र सरकारवाला पक्षले विगतको तुलनामा सहयोगमा वृद्धि गर्नेछन्। तर स्वदेशमा रहनुहुने जातकको वैदेशिक योगको चान्स त राम्रै छ, तर अन्य क्षेत्र पेसा व्यवसायमा संलग्न जातकहरू विगतको तुलनामा प्रतिफलमा कमी रहनेछ। खानपिनको खराबीको कारण शारीरिक आलस्यता बढ्नेछ। इष्टमित्रहरूसँगको सम्बन्ध चिडिन सक्छ। सावधानीका साथ परिचालित हुनुहोला। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। धनु राशिका जातकका लागि चन्द्रमाको 11 गोचर छ। यसले प्रशंसा भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक प्रशंसाको पात्र हुनुहुनेछ। इष्टमित्र बन्धुबान्धवहरूको सहयोग विगतको भन्दा बढेर जानेछ। समाजमा मान सम्मान प्रतिष्ठा दाजु दिदी र मान्यजनहरूको सहयोगमा बढोत्तरी हुनेछ। धनु राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मकर राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले स्थिरवृद्धि भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील समस्त जातक नयाँ इष्टमित्रसँग सम्बन्ध विस्तार हुनेछ। इष्टमित्र बन्धुबान्धव र सरोकारवाला पक्षको सहयोगबाट महत्त्वपूर्ण कार्य सम्पन्न हुनेछ। जुन क्षेत्र पेसा व्यवसायमा क्रियाशील हुनुहुन्छ त्यहाँ प्रशंसा पुरस्कार र प्रमोसनको अवसर मिल्नेछ। मकर राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। कुम्भ राशिका जातकका लागि चन्द्रमाको नौं गोचर छ। कृष्ण पक्षको चन्द्रमा हो। यसले धर्म व्यय भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसायमा संलग्न जातकमा आध्यात्मिक भावना कमी रहनेछ। दया माया र करुणा कम हुनुका साथै हर क्रियाकलापमा सोचे आँटे अनुसार प्रतिफलमा कमी आउनेछ। सरकारवाला पक्ष इष्टमित्रहरूले विगतको तुलनामा सहयोगमा कटौती गर्नेछन्। आशीर्वाद दिने पिताजन र गुरुको सहयोगमा पनि कमी रहनेछ। कुम्भ राशिका जातकले सदा ओम शं शनैश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको आठौं गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न क्षेत्र पेसा व्यवसाय स्वदेश विदेशमा क्रियाशील जातक सकभर नयाँ यात्रा नयाँ कार्य आरम्भ नगर्नुहोला। यात्रा र क्रियाकलापमा विगतको तुलनामा कठिनाइहरू सिर्जना हुनेछन्। हर क्षेत्रमा जुझेरै अगाडि बढ्नुपर्नेछ। जहाँसम्म खानपिनको खराबीको कारण गुप्ताङ्ग सम्बन्धी समस्या होला। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। हस्त नमस्ते।